नमस्ते दर्शकवृन्द, म राजकुमार खड्का। आज चाहिँ मैले छुट्टै पृथक भ्लग लिएर आउँदैछु। हामीसँग हुनुहुन्छ सम्पूर्ण कृष्णबहादुर परियार।
कृष्णबहादुर परियार।
उहाँसँग हामी केही कुराहरू गर्न गइरहेछौँ। उहाँ एउटा लोकदोहोरीको प्रख्यात व्यक्तित्व, जमानामा राम्रो गीत गाउनुभएको थियो र अहिले चाहिँ उहाँ बुढो भइसके पनि त्यत्तिकै जोस जाँगर छ उहाँप्रति। अब आउनुहोस्, उहाँको एउटा छोटो इन्टरभ्यू लिएर उहाँले कस्तो कस्तो गीत गाउनु हुँदो रहेछ भन्ने हामी सुन्न जान्छौँ।
भोलि मकै भाँच्न जानुपर्ने, मकै भाँच्न जानुपर्ने भोलि।
हवस् त। नमस्ते, हामीसँग हुनुहुन्छ कृष्णबहादुर परियार। उहाँ चाहिँ यो चौनपा वडा नम्बर 2 तल्लो भेगको निकै प्रचलित र यस्तो झारफुकमा पनि हिँड्ने र एउटा छोटा मोटा गाउँतिर वैद्य पनि भनिन्छ। उहाँसँग हामी आज छोटो रमाइलो मिठो कुराकानी साङ्गीतिक कोसेली लिएर उहाँले आउनुभएको छ। उहाँको प्रतिभा सुनौँ र नमस्ते छ, तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा कृष्णबहादुर परियारजी। तपाईँको छोटो विवरण, कहाँ बस्नुहुन्छ, के छ, एउटा सानो परिचय दिनु त तपाईँ। सुरु परिचयबाट जाउँ।
म सुगारे वार्ड नम्बर 8मा बस्छु।
हजुर।
वार्ड नम्बर 2, चौनपा 2।
ए 2मा, ए 2, अहिले त 2 हो,
घरमा छ भने किन बेच्छु?
2मा बस्छु।
पहिले 8 2 आउँछ भने।
अनि के छ तपाईँको सुनेको, यहाँ साथीभाइहरूले भन्नुभएको राम्रो मिठो गीत गाउनुहुन्छ भन्ने, एउटा तपाईँको तर्फबाट
बेच्छ।
कुराहरू सुन्नुभयो?
सुने लो, एउटा तपाईँको मिठो सुरिलो भाकाबाट पहिलाको तपाईँको जे छ आफ्नै भाका छ भने नि भयो, अरूको भाका पनि नभए नि हुन्छ, आफ्नो भाका छ भने नि भयो, जुन जुन गाइन्थ्यो तपाईँले आफ्नो भाका निकाल्नु भएको छ भने त नि भयो, होइन भन्यो भने जो जुनै भाका भने एउटा मिठो गाना गाइदिनुहोस् होइन।
पहिले आफ्नो लोक भाका गीत गाउँदैछु भन्नु न।
त्यस पछाडि अरू सुरु गर्नुहोस्, सुरु गर्नुहोस् ल।
गाउँ सुरु भयो। ए सिम सिम पानी नझिम्काउ परेली भुतुकै हुन्छु म।
ताली बजाउनु, हाँस्ने ताली।
पानी परो असिना दर्केर, असिना दर्केर
ओइ ठुलो ताली बजाऊ।
ताली फेरिमा ताली के भयो?
जान्छु लाउर आउँदिन फर्केर, जाल बुन्छु म। धिम धिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
यता।
कति राम्रो के रहेछ अड्काको, के राम्रो अड्काको, दोहोरी गाउने 66 वर्षको, माया जाल बुन्छु।
ओहो माया जाल बुन्छु म,
झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
नजिमकाउ भुतुकै हुन्छु म,
गाईको बाछो ठुलै भो बहरा, ठुलै भो बहरा, 66 पुगे पुगेन रहर, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। गाईको बाछो ठुलै भो बहरा, ठुलै भो बहरा, बुढो भइयो पुग्दैन रहर, माया जाल बुन्छु म।
ताली फेरिमा मजाले।
झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। पानी पर्यो असिना दर्केर, असिना दर्केर, जान्छु लाउर आउँदैनौ फर्केर, माया जाल बुन्छु म।
नफर्केर माया जाल बुन्छु म,
झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। कति राम्रो काम पनि गर्छु नि, काहीँ पनि गर्छु नि, इन्द्रेणीमा जाने शक्ति गर्छु नि, माया जाल बुन्छु म।
नि माया जाल बुन्छु म,
झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
परेली भुतुकै हुन्छु
गुड गायो बुढोले।
पानी पर्यो गैरीमा रहिगयो, गैरीमा रहिगयो, गाउँदा गाउँदै गीत पनि भइगयो, माया जाल बुन्छु म।
कालैमा रहिगयो सितनी भइगयो, माया जाल बुन्छु म,
झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। कति राम्रो पञ्चै छ ती बाजा, पञ्चै छ ती बाजा, दोहोरीको कृष्ण छ भिर राजा, माया जाल बुन्छु म।
राजा माया जलबुन्छु म।
झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्काउ परेली
स्वर थाप्नु न तपाईँहरू, स्वर थाप्नु,
आउँदैन मलाई,
भुतुकै हुन्छु म।
स्वर थाप्न त सक्नुहुन्छ नि, स्वर थाप्न नि आउँदैन,
म कहिले गीत गाएकै
कति राम्रो बज्ने त बाजै हो, बज्ने त बाजै हो, दोहोरीको यो कान्छो राजै हो, माया जाल बुन्छु म।
ताली पिट्नु।
झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
मामाले ताली बजाउनु मात्रै होला।
झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। अब
अब मामा खोटा।
यस्तो मिठो सुरिलो भाका झिमझिम सानो भन्ने गीत गाउनु भइसकेको छ। अब अर्को फेरि भाका लिएर आउँदैछ हाम्रो पूर्वेली लोकगीत दिक्तेल बजार भन्ने, जो पनि धेरै लोकप्रिय गाना थियो आजभन्दा 15-20 वर्ष अगाडि। त्यतिखेरको गानामा पनि निकै चर्चित गाना हाम्रो समथिङके पराजुलीले गाउनुभएको थियो। अब त्यो गाना पनि सुनाउँछु भन्नुहुँदैछ र सबैजना श्रोता दर्शकहरूले चाहिँ ताली पिटेर स्वर खापेर साथ दिनु भन्न म चाहन्छु।
गीत आउँदैन, गीत गाएको छुइनँ मैले, तपाईँले
ल अब खोटाङ बजार भन्ने गीत गाउन थाल्नुभयो, सुरु गर्नु भयो।
भयो। पानी पर असिना दर्केर, असिना दर्केर जान्छु लै लै आउँदिन फर्केर, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछ हजार। गाईको बाछो ठुलै भो बहर, ठुलै भो बहर, बुढो भयो बहिनी पुग्दैन रहर, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछ हजार।
रहर खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार आउँछ।
कति राम्रो तोतला गैमा, तोतला गैमा लायौँ माया लै लै साह्रै कि बैरीमा, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछ हजार।
गएको ठुलो भाइ नाच्नु यहाँ खोटाङ जिल्ला तेल बजार, यो गाना नाच्नु न, नआए पनि ताली पिट्दै ल।
कति राम्रो तोतला साहेबले, तोतला साहेबले नाम चलाए जय हौ डाक्टर साहेबले, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछ हजार।
बजार आउँछ हजार।
अझै
अहै
कति राम्रो मानिसलाई पुर्याउनु, मानिसलाई पुर्याउनु, हजुर बिन्ती लै लै इन्द्रेणीमा पुर्याउनु, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछ हजार।
पुऱ्याउनु तेल बजार आउँछ हजार।
अरे बा
कति राम्रो तोतला ऐसाटी, तोतला ऐसाटी गाउँछ गीत नानी वर्ष भो 65, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछ हजार।
बजार आउँछ हजार। अहै ल है यो घमाइलो लाग्यो घमाइलो
कति राम्रो घाम लाग्यो घमाइलो, घाम लाग्यो घमाइलो, गर्नु छ नि नानी बाँचुन्जेल रमाइलो, खोटाङ
रमाइलो
खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार
जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछ हजार।
बजार आउँछ हजार।
है, नछोडे बुढो।
हातको घडी 3 बजे दम दिने, 3 बजे दम दिने, बहिनीले मलाई नानी कहाँ पुगी सम्झिने, खोटाङ जिल्ला
3 बजे दम दिने पुगी सम्झिने जिल्ला
ताली पिटौँ, ताली
दिक्तेल बजार,
बजार
ताली पिटौँ, ताली पिटौँ न।
दिक्तेल बजार लाई सम्झनामा आउँछ हजार।
लाई आउँछ हजार।
यो त विदेशको सिस्टम भइगयो नि गाँठे दोकान पनि चल्ने, नाच गर्नु पनि चल्ने।
लु भाका दिन सक्नुहुन्छ भने दिनु स्वर। खोटाङ बजार दिक्तेल भाका दिनु।
गीत गाउनु के अरे भाडा दिनु सक्नुहुन्छ भनेको, तपाईँको लाइफमा
धानको बाला आलीमा लहरा, आलीमा लहरा, सम्झी सम्झी
आलीमा लहरा
ताली पिटौँ न, ताली।
बहिनी रुन्छन् कि थरारा, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लाई
मन धारा खोटाङ जिल्ला दिक्तेल बजार
हुन्छ हुन्छ।
सम्झनामा आउँछ हजार।
नमा आउँछ हजार। ल है, यति नै होला। त्यति
कति राम्रो देउ पनि बग्छन् नि, देउ पनि बग्छन् नि, यिनै जान जय हो यो बुढो सक्छन् नि, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लाई सम्झनामा आउँछ हजार।
बोक्छु नि खोटाङ जिल्ला बजार बजारलाई आउँछ हजार।
मेरो हजुर नमस्कार।
ल नमस्कार। धेरै राम्रो नाच्ने काम पनि गरिदिनु भयो, गीत गाउने काम गर्नुभयो, रमाइलो गरिदिनु भयो। यसको लागि तपाईँहरूलाई धेरै धेरै मुरी धन्यवाद भन्न चाहन्छु। एकछिन तपाईँहरूले रेस्ट गरिदिनु भन्न चाहन्छु। र यो गाना सुनेर यो बाको, यो हाम्रो कलाकारको सबैले माया ममता गरेर यो भिडियोलाई सेयर लाइक गर्नु बिर्साइदिनु होला।
म त मेरो भाइ म इन्द्रेणी पनि जान सक्छु।
हस् त, नमस्ते।
अनि।
हुन्छ, तपाईँलाई एक दिन हामी इन्द्रेणी पुर्याउनेछौँ।
कहाँ?